तपाईहरुलाई थाहा छ कि छैन, नेपालबाट विदेश पठाउँछ नि मेन पावर एजेन्सीहरूले लिने सेवा शुल्क भनेको मात्र 10,000 नेपाली रुपियाँ हो क्या। अनि बालेन सरकार आए पछाडि चाहिँ यसलाई निकै प्रभावकारी रूपमा चलाइँदैछ भनेको सुन्छु, न्युजहरूमा देखेकी छु हैन। अनि यहाँ एउटा भिडियोमा हेरेँ मैले, यहाँ कमेन्टमा के लेखाएको छ भने 2 लाख लिन्छ अनि 10,000 को रसिद दिन्छ, यो नियम पहिले नै लागू गरेको हो, नयाँ होइन। यो ठिकै कुरा हो, रसिद दिनुपर्छ भनिएको छ नि त होइन, त्यो भएर। अनि यो नियम पहिलादेखि नै लागू छ नि, 2-3 लाख लिएर 10,000 को रसिद लिने। अब तपाईहरू चाहिँ यो विषयमा के भन्न चाहनुहुन्छ क्या? बिगार्ने काम भनेको चाहिँ हामीले नै गरेको रहेछौँ क्या। पैसा धेरै दिन्छौँ अनि मेन पावरले हामीलाई 10,000 को रसिद दिएर पैसा चाहिँ भित्रभित्रै लिने भयो क्या धेरै नै। यो गर्ने कारण भनेको चाहिँ हाम्रो इन्सेक्युरिटी हो क्या। हामीलाई डर लाग्छ हामीले पैसा तिरेनौँ भने अर्कै मान्छेलाई पठाउँछ भनेर, र यो वास्तविकता पनि हो, अर्कै मान्छेलाई पठाउँछ। सबैभन्दा हाम्रो कमजोर पोइन्ट भनेको चाहिँ के हो त भन्दा हाम्रो स्किल नै छैन, त्यसैले डर लागेको हो। हामीले गर्न सक्ने भएदेखि किन डराउनु ल भन्नुहोस् त। त्यसैले स्किल सिक्न जरुरी छ। पहिला तपाईँले कुन काम गर्ने हो त्यो सोच्नु पर्यो, निर्णय गर्नु पर्यो, अनि त्यही काममा आवश्यकता अनुसारको स्किल सिक्नु पर्यो। कफी बनाउन जान चाहनुहुन्छ भने अब कफी मेकरले के के गर्नुपर्छ? मैले थाहा पाए अनुसार युएईमा चाहिँ कफी मेकरले वेटरको काम पनि गर्छन्, क्यासियरको काम पनि गर्छन्। अब ठुलो ठुलो रेस्टुरेन्टहरूतिर गर्दैनन् होला, तर प्रायः जस्तो त्यो गरेको देखिन्छ है। अनि यस्ता स्किल चाहिँ तपाईसँग अगाडि नै छ र तपाईँको अङ्ग्रेजी राम्रो छ भने तपाईँले डराउनु नै पर्दैन। एउटा जागिर मिलेन त के भयो, अर्को जागिर मिल्छ नि। तपाईँले आफ्नो सिप विकास गर्नुहोस् र त्यसपछि मात्र कन्फिडेन्स आउँछ। कसैले पनि विदेश जाँदा धेरै पैसा नतिर्नु होला। नेपाल सरकारको नियम पालना गर्नुहोस् अनि तपाईँ आफै चाहिँ सक्षम हुनुहोस्।